गाइस सम्पूर्णलाई दर्शन नमस्ते। म श्री स्वतन अफिसियल च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। अनि म चाहिँ बिहान दुध दुहिसकेको छु। अब म डेरी जान लाग्छु, के गर्नेछु सुरुदेखि अन्त्यसम्म हेर्नु होला गाइस। हुन्छ गाइस, हेर्दै गर्नु होला, हजुर आनन्द हुन्छ होला। गुड मर्निङ, नमस्ते हजुरहरू सबैलाई। आज दुध चाहिँ धेरै भएको छ, यो भरि छ। अनि यो 1.5 लिटरकोमा म साइकलमा जान लाग्यो गाइस। माथि छ डेरी, नजिक भएको कारणले माथि नै जान्छु। हुन्छ गाइस, हेर्दै गर्नु होला।
650 त यहाँ छैन, मैले दर्तै गरेन। चोकर मात्र होइन त 650लाई।
उनीहरूको गाई।
बाबुको डौली त्यो होइन,
हजुर
यहाँ बाबुको डौली त्यो होइन, यो
यता हेर्नु नि, यता कुचुको
के भने बुझेँ।
उसको डौली त्यो होइन, अर्को भएको भने उसको हातको के
के परेछ
मैले यहाँ हालिराख नि त, त्यस कारणले
हो। त्यो भ्यूमा पैसा आएको छैन अहिले,
दबाई आएन बाबा।
आएको छैन।
अह, मेरो वाच टाइम पुरा भएको छैन।
अरू खनेको नानी
अनि
हजुर हजुर छ नि
छैन अरू
वाच टाइम पुरा हुनुपर्छ, वाच टाइम पुरा भएको छैन।
यहाँ मुनि
त्यत्तिकै राख नानी,
छ यहाँ।
त्यत्तिकै राख। मैले अहिले त खन्न परेर मात्र खनेको,
यो वर्ष त मैले खनेन नि अझ, नखनेको यहाँ मुनि काँडा यहाँसम्म आएको थियो, काँडाले गर्दा खन्नै नभने यत्तिकै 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 अग्लो भयो, बुढो भयो, अब फेरि फल्छ यत्तिकै।
मन आइज बुबु खाने, बुबु आइज मनला।
फेरि फुलेर रहेछ त यो त।
ए लपक्कै फुले खायो कागती।
इम्ली पनि उम्रिरहेछ फेरि।
हजुर
इम्ली
भयो भने सबै छ कि।
जमाको राख,
इम्लीको बुट्टा हो यो,
यो
कुन चाहिँ यो होला?
इम्लीको बोट आहा,
यो हो नि त इम्ली।
इम्ली भने के हो त्यो?
इम्ली भन्ने त्यो के
त्यो यति लामो लामो कोसा कोसा फल्दैन, अमिलो
ए
इम्लीको गेडा खान्छ नि हामीले, हो त्यो
हो त्यो हो।
त्यो हो यो
इम्लीको बोट आएछ त नानी।
तिमीहरूले खाएर फालेको थियो होला कि उम्री
ठुलोहरूको।
ए ठुलो हुन्छ।
ठुलो हुन्छ यो त, बुढामानको बोट हुन्छ फर्कायो भने।
उसको त्यहाँ थियो नि मिलवालाको थियो नि।
इम्लीको बोट आएछ नानी, यो सार्नुपर्छ होला है,
ए अलि ठुलो भएपछि उयोले खाइदिन्छ।
बाँधेर राख्नुपर्छ नानी यसलाई पछि।
त्यसलाई
किन बान्ने हो र एउटा खासखेरि र
इम्लीको बोट खाइदिन्छ नि त नि।
खाओस् न त्यो अब।
कसले
खाए खाए चाहिँ यो कुकुर जाँदा
इम्लीको बोट त राम्रो हुन्छ नि।
तिमीहरूले ऊ रोप्यो रोप्यो रोपेन
खाओस्।
के आमा के
खबर
के?
रोपेखा एउटा आहा
एभोकाडो
अँ
एभोकाडा एउटा रोपेखा नानीले।
रोपे उता एउटा त माटो रहन्छ, ठ्याक्ल्याक्क परेर रहेछ, त्यो चाहिँ मऱ्यो। एउटा चाहिँ नि जरामा माटो रहेछ, त्यसमा पानी हालेर बाँधेर राखेको थियो, हर्रे थियो, उता लगाएर रोप्यो।
अँ साग मैले होइन,
हजुर
मुला पनि दुई तिनवटा मिसाऊ यो ओइल है।
गुन्द्रुक बनाउने
हजुर
अनि त्यो हाम्रो उसले के जुवा ठिक के मैले बेच्थेँ त
रोप्ने हो,
हुन्छ
रोप्ने सिक्यो नि।
कहाँ रोप्ने हो र, काम छैन अहिले। त्यहाँ
त रोपे पनि फेरि ऊ भयो भने ट्र्याक्टर घुम्छ फान फान्दै।
के बा मिलेको छैन कि मलाई
जोत्ने भने होइन त त्यहाँ, जोत्ने भने होइन त।
पछि
पछि नि फेरि ट्र्याक्टर
यो सबै घर कम्प्लिट भएर उ गरेपछि बल्ल जोत्नु।
ऊ त्यहाँसम्म ट्र्याक्टर आएछ, तिमीले रोपा के खान्छ अहिले पाटुल रोपा तिमीहरूले खान्न के अरे।
बेबी के रोप्ने
सिक्ली भिन्डी
नानीहरू?
अरू अहिले यति नै हो।
मैले ल्याएको थिएँ नि लौका र के चिसिन्दा रोपिसक्यो?
त्यो रोपी भ्याए। ए
रोप्नु त खपिस हो नि, त्यतिको लागेन है नानी।
आमा आउँछ होला नि काट्नलाई, घाँस काट्न।
आमा।
मैला नफेल है।
छिटो न, सबै फालिदिन्छ मैले। अहिले एउटै पनि झार नराखिकन सबै मैले गोड्छ नि,
तिमी कोडा सोडा,
पछि यति धेरै झार आउँछ है।
म त गाईको हालिदिइहाल्छु नि ठुलो भएपछि।
गाईको गौत राम्रो हुन्छ है।
त्यही हालेर त देख्न धन्य कत्रो अल्गो भए। ए बाबाले भन्दैछ त धन्य म जत्रै हुनुलाई भनेर। मैले कम हालेको त गाईको मात्रै बङ्गुरो हाल्यो भने त मर्दो रहेछ।
कुनै आउँछ कुनै आउने है। अब चप्पल नलाइकन रोपौँ भन्यो भने काँडा खायो हेर्नु, काँडाले कतिखेर चस्स चस्स भन्छ खाइ।
सानो जाकी पकाउँ
हजुर अँ बनाउनु न।
तरकारी के पाडाको खाने हो?
कति खाने पाडाको?
अब हुन्जेलसम्म खाने, नहुन्जेलसम्म हेरेर बस्ने।
कहाँ र कहाँ र?
हिजो भ्याइसक्यो दुइटै पका
अनि हिजो पकायो नि त नि, त्यत्रो खाएको होइन त नि।
हेर्नु पऱ्यो। आफूले चाहिँ खाएन है मेरो बुढीले। मेरो बुढीले हेरेर बस्ने, म चाहिँ खाएर बस्ने है बुढी।
तपाईँले बेसी खायो नि मैले भन्दा त। अनि तपाईँ त ओडामा पनि जाने होइन र?
म ओडान जान्छ, ब्याङ्कमा चाहिँ पछि जाउँला है, उयो एनसिसी ब्याङ्क के।
कहाँ छ दिने हो।
गाइस कुखुराले चाहिँ अन्डा दिएको अवस्थामा हाम्रो दुईवटा हबर कुखुरा पालेछौँ। अनि दाना पानी दिएका छौँ। अहिले चाहिँ बाहिर बुलिरहेछ गाइस। म चाहिँ अन्डा टिप्नु गइरहेछु गाइस। ल गाइस अन्डा आएको घरको बाहिरको हामी खाँदैन। अहिले चाहिँ एउटाको 15 पर्छ अरे, 420 रुपियाँ क्रेट भन्थ्यो। यहाँ रहेछ गाइस। यहाँ दुईजना घाँस खाने। यहाँ चाहिँ बुढीले तरकारी रोप्नु भइसकेको छ, चिली भेन्डी रोप्नु भइसकेको छ। अनि बारीमा तिते करेला चाहिँ आउँदैन अहिले, फेरि ल्याउँछु। लौका काँक्रो सबैहरू, काँक्रो चाहिँ आउँदैछ। अरू तरकारी पनि ल्याउँछु। म चाहिँ एकछिन बाहिर जानु लाग्यो, बुङ्गो दाल कटेर जानेछु। ब्रोइलर कुखुरा चाहिँ यस्तो भयो गाइस, अन्डा फुट्यो भने भुजुक हुन्छ। गाइस हाम्रो ब्रोइलर कुखुराहरू चाहिँ यत्रो भएछ गाइस है। उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, दाना खाँदै हुनुहुन्छ है। दाना जति खायो त्यति राम्रो। ल दाना खाऊ, दाना खाऊ। ए ए ओइ अन्डा खाने होइन अन्डा। ल ए दाना खाऊ, दाना खाऊ, ल दाना खाऊ। अन्डा हेर्दैछ क्या तल। यो खानु होइन नि त, यो बाहिर बाहिर होइन। त्यो बेसार सुकाइरहनु भयो है बजारले। यहाँ घरमा डेरामा बस्नुहुन्छ उहाँ बोजूले चाहिँ। आऊ आऊ, खोर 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 खोर, आइज, खोर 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 खोर, आइज, खोर खोर, घर जाने आइज। कुखुराले अन्डा दिएछ, अहिले एउटा दिएको थियो, फेरि एउटा दिएछ। अन्डा टिप्नु जान लाग्यो गाइस। हो गाइस, यस्तै हो गाउँमा। यो सुधै दुइटा भयो गाइस। चाहिँ कुखुराहरू चाहिँ एकदम राम्रो छ, लोकल जस्तै छ है गाइस। वाइ बस बस है, बस बस, दाना पानी खाऊ, बाहिर निस्क्यो भने त फेरि बिजोग बनाइन्छ। तरकारीहरू खाइदिएर यहीँ बस आज। अब घाम लाग्यो, अब बस, अब बस ल सानोहरू, दिदी बहिनी हो दुईजना, दिदी बहिनी हो। वा दिदी बहिनी, दिदी बहिनी आऊ, दिदी बहिनी आऊ, आऊ आऊ दिदी, यता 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 यता। ल भयो, बस अब। ल गाइस, कुखुराले अन्डा दिएछ है गाइस। अहिले एउटा भयो, अहिले एउटा दुइटा भयो गाइस। हुन्छ गाइस, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइस। गाइस मेरो बाख्राको पाठी चाहिँ यत्रो भयो है गाइस, एक महिना कट्यो, दुध मात्रै खानु खोज्छ, घाँस पनि टिप्छ अलिअलि, तर मेन चाहिँ दुधै खानु खोज्छ। एकचोटि दिइसक्यो, फेरि पनि खाँदैछ। सानी बुबु खाएको सानोले, ऐमी सानो कस्तो मजाले खाएको छ है, चपर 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 गरेर मजाले खाएको छ। खाऊ खाऊ बुबु खाऊ। यो चाहिँ हामीलाई रामु दाइले दिनुभएको थियो, हाम्रो चर्चको दाइ, उहाँ चाहिँ रोमानियामा जानु भइसक्यो, उहाँले मलाई यो दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले हजुरलाई चाहिँ हजुर काम धन्दामा चाहिँ प्रशस्त मात्रा आशिष दिनुभएको होस्। हुन्छ, हजुरहरूले यो दिनुभएकोलाई धेरै धेरै धन्यवाद। फेरि खाएर भइसक्यो, फेरि खोज्दैछ है गाई चाहिँ। मन ल ल ए ए आइज आइज, अब खान पुग्यो, अब आउँदैन है गाई। यहाँ चाहिँ दुधमा पानी हालेर दिएको छ है गाई चाहिँ। यसमा पानी हालेको दुधै दुध खाँदा अस्ति बिरामी भएर म चिरिङ डाक्टर सरकारबाट औषध ल्याएर खुवाएपछि अनि अहिले चाहिँ दुधमा पानी हालेको दिन गरेको, दिनमा 6-7 चोटि खान्छ गाई चाहिँ। राम्रो चाहिँ राम्रो छ, बोयरको पाठी, बोयरको जातको हो गाई चाहिँ यो चाहिँ। आमा चाहिँ लोकल, बाउ चाहिँ बोयर है गाई चाहिँ। राम्रो छ पाठी, यो जेठी रहेछ, दिदी चाहिँ रहेछ यो चाहिँ सबभन्दा ठुली। आइज ठुली आइज। अब बुबु खान पुग्यो, अब आउँदै आउँदैन है गाई। मेरो बुढीलाई सँग मात्रै टेर्छ, बुढी चाहिँ घाँस काट्न जानुभएको। हुन्छ गाइस, अब गोठ धन्दा गर्न जानुपर्छ, गोठ जान्छु। हुन्छ गाइस, हेर्दै गर्नु होला। आऊ बुबु खाने आऊ, आऊ ए बुबु ल ल बुबु आइज ल ए। समाउनु पऱ्यो गाइस, झापाभित्र हालिदिनुपर्छ भनेकै मान्दैन, ऊ गयो। अब
ओइ कान्छी आयो आयो।
मेरो बुढी घाँस काटेर आउँदै हुनुहुन्छ, पानी पर्ला जस्तो दिन छ गाई आज चाहिँ।
अब ल हिँड साना हिँड हिँड।
कस्तो बादलले पुरा ढाक्या छ, आज पानी परे चाहिँ हुन्थ्यो।
मेरो कान्छीले बग्यो
पानी नलाउने भनेको रातको बेलामा भएर आधी घन्टा मात्रै पाउँछ, त्यस कारणले नलाउने।
ल हिँड साना हिँड हिँड मेरो कान्छा।
आकाशबाट पानी परे राम्रो हुन्थ्यो गाइज।
ए
मेरो बुढीको बडीगार्ड गाइज। यो भाँडा दुई भाँडा खाइसक्यो,
किन करायो त बिचरा? ल हिँड
तिमी खोज्यो होला नि।
हिँड साना हिँड।